तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, सुप्रभात, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। हाम्रो जीवनमा हामीले एउटा अर्को सुन्दर दिन पाएका छौँ। आउनुहोस् तपाईँ हामी मिलेर यसलाई अझ बढी सुन्दर बनाऊ। मेरो नाम सबिना कार्की।
र सँगै छु म नवराज पाण्डे। यहाँहरूको यो दिन अलिकति सुखद र अलिकति सकारात्मक ऊर्जासहित सुरुवात गर्ने प्रयत्नका साथ आज पनि कार्यक्रम गुड मर्निङ नेपाल लिएर हामी उपस्थित भइसकेका छौँ। सबिना, अहिले हुन त काठमाडौँ उपत्यकासहित विभिन्न स्थानमा निषेधाज्ञा छ। कोरोनाको यो कुरा हामीले गर्दैनौँ भने पनि योबाट हामीले उन्मुक्ति पाउने अवस्था छैन। मलाई अलिकति सडकमा हेर्दाखेरि लागेको विषय चाहिँ अलिकति भन्नै पर्ने जस्तो पनि लागेर यहाँ कुरा गर्न खोजेको। प्रहरीहरूले मानिसहरूलाई रोकिरहेका छन्, कतिपय ठाउँमा सुरक्षा सावधानी अपनाउने कुराहरू चाहिँ सजग गराइरहेका छन्, तर नागरिकहरूले प्रहरी हामीलाई रोक्न आयो, हाम्रो दुश्मन जस्तो रूपमा चाहिँ प्रहरीलाई कतिपय ठाउँमा व्यवहार गरेको पनि देखियो। सबिनाले पनि त्यस्तो अनुभूत गरेको छ?
यो एकदमै गलत हो। हामीले पनि बाटोमा चेकिङ भइरहेको देख्दाखेरि अब प्रहरीसँग अलिकति रुडली बोल्ने होइन, उनीहरूलाई सहयोग नगर्ने। तपाईँ आफै सोच्नुहोस् न, प्रहरीलाई आफ्नो ज्यानको माया छैन र उनीहरूको पनि आफ्नो परिवार छ होइन, आफन्त छन्।
हो नि,
प्रहरीमा पनि त्यति धेरै सङ्क्रमण देखिसकेको छ। उनीहरू हाम्रो सुरक्षाका लागि खटिरहेका छन् र अहिले भनेको त हामी एकअर्कालाई गाली गरेर, एकअर्कालाई दुश्मन मानेर भन्दा पनि एकअर्कालाई सहयोग गरेर यो विपदको घडी हो, सङ्कटको घडी हो होइन, सरकारले मात्रै पनि केही गर्न सक्दैन। यसमा त हरेक व्यक्तिगत मानिसको भूमिका हुन्छ होइन।
हो हुन्छ। त्यसमा प्रहरीको सँगसँगै अनि स्वास्थ्यकर्मी, सञ्चारकर्मी जो फ्रन्ट लाइनमा कतिपय सरकारी सेवामा रहेका कर्मचारीहरू जो फ्रन्ट लाइनमा छन्, उनीहरूले उनीहरूको त्यो दायित्व बोधलाई चाहिँ हामीले आत्मसात गरिदिनुपर्छ र त्यो हाम्रो लागि हाम्रो हितको पक्षमा छ भन्ने विषय पनि पक्कै ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले भनेको चाहिँ जो मानिसहरू घरमा बस्नुहुन्छ नि उहाँहरू भाग्यमानी हो भन्छु कि म चाहिँ। जसलाई अब काममा जानै पर्छ, आफ्नो कर्तव्य निर्वाह गर्नै पर्छ, त्यस्ता धेरै पेसाहरू छन् जो चाहिँ घरमा बस्न पाइँदैन, जानै पर्छ होइन। उहाँहरूको लागि सहयोग गर्न भए पनि घरमा बस्न मिल्ने र अत्यावश्यक काम बाहेक घरमा बाहिर जानुपर्ने छैन भने चाहिँ सकेसम्म नजाउँ होइन। आफ्नै लागि हो, आफ्नै सुरक्षाको लागि हो।
हो,
तपाईँले आफ्नो लगायत आफ्नो परिवार, समाज र सबैको स्वास्थ्यको सुरक्षा गर्न सक्नुहुन्छ।
यति भन्दै आजको कार्यक्रम सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ my morning सेगमेन्टमा।
My morning अब अलिकति निराशाजनक जस्तो लाग्छ होइन कोरोनाको कुरा गर्दा। अब यो तस्बिरले हामीलाई अलिकति मुड फ्रेस गरौँ होइन।
हो, यसमा चाहिँ मोहित श्रेष्ठको एउटा तस्बिर पठाउनु भएको छ।
मोहित श्रेष्ठले पठाउनु
त्यसले चाहिँ काठमाडौँ उपत्यका र इन्भाइरोमेन्ट, वातावरणको एउटा एकदम अनुपम संयोग देखिन्छ। यहाँ हिमाल पनि छ, फुल पनि छ, सडक छ, फुलको सँगै हरियाली पनि छ र उहाँले लेख्नु पनि भएको छ, the only way forward if we are going to improve the quality of the environment it's to get everybody involve. सबै यसमा चाहिँ संलग्न हुन जरुरी छ भनेर क्याप्सन पनि लेख्नु भएको छ। यो काठमाडौँको तस्बिर छ।
मोहितले हामीलाई तस्बिरहरू पठाइरहनु भएको छ। यस्ता तस्बिरहरू, राम्रो तस्बिरहरू हामी यहाँले पठाइरहनु भयो भने नियमित प्रसारण पनि गर्नेछौँ।
त्यो एउटा राम्रो तस्बिर खिच्नको लागि एउटा उपयुक्त प्लेटफर्म पनि हो यो।
अर्को तस्बिर प्राप्त भएको छ सञ्जना
चित्रकार सुर्खेती हो,
सुर्खेती, उहाँले लेख्नु भएको छ, दहचोकबाट कैद गरिएको बिहानीको सूर्योदय सबको दिन आशिषमय रहोस्। उहाँले बेस्ट विशेष दिनुभएको छ, निकै सुन्दर तस्बिर पठाउनु भएको छ।
शुभकामना पनि राख्नु भएको छ। अर्को तस्बिर हामीलाई वर्षा छतकुलीले पठाउनु भएको छ। यो चाहिँ कोरोनाको प्रभावसँग जोडिएको तस्बिर छ। यो बसन्तपुर दरबार क्षेत्रको तस्बिर हो। अन्य समयमा यहाँ कति भिडभाड हुन्थ्यो, कोरोनाले थलिएको बसन्तपुर दरबार क्षेत्र भनेर खाली सुनसान सन्नाटा छाएको तस्बिर रहेको छ।
सुनसान, मानिसहरूको प्रतीक्षा गरिरहेको छ। त्यसै गरी हाम्रो
अर्को चाहिँ यो हामीलाई विष्णु बसोलाजीले पठाउनु भएको तस्बिर हो। यो पोखराको फेवाताल, लेक साइडको फेवातालको तस्बिर हो।
पोखरा,
यो चाहिँ विगतमा यति यो बिहानीको उहाँले यो समय पनि उल्लेख गर्नुभएको छ, यो 5:30 बजेको तस्बिर हो भनेर। यति बेला चाहिँ यो डुङ्गाहरूमा मान्छेहरू तल त्यो बिचमा एउटा मन्दिर छ नि, ठ्याक्कै मैले मन्दिरको नाम चाहिँ भुलेँ, त्यो बिचमा छ, त्यो मन्दिरमा जानका लागि डुङ्गाहरूमा तछाड मछाड गर्दै मानिसहरू प्रतीक्षा गरिरहेको जाने हो, तालबाराही मन्दिर भन्छ हो, त्यो मन्दिरमा जानका लागि चाहिँ मानिसहरू प्रतीक्षा गरिरहेको हुन्थ्यो।
मैले पनि बिर्सेँ। बाराही मन्दिर।
अहिलेको अवस्था यस्तो छ भनेर उहाँले यो तस्बिर पनि हामीलाई पठाउनु भएको छ।
यस्तै तस्बिरहरू यहाँहरूले पनि खिच्नु भएको छ भने र यहाँ प्रसारण होस् जस्तो लाग्छ भने पठाउनुहोस् कृपया, हामी दिने भनिरहेका छौँ। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn, तपाईँले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। पठाउनुहोस्, हामीलाई राम्रो लागेको तपाईँ हामी सबै मिलेर हेरौँ, कहाँ नलेज पनि हो। सो हामी यहाँलाई विशेष आग्रह गर्छौँ।
फेसबुकका साथसाथै ट्विटरमा पनि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ मेन्सन गरेर पनि यहाँले यस्ता तस्बिरहरू पठाउन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रमका आगामी अङ्कहरूमा प्रसारण गर्ने गर्दछौँ।
अब अलिकति समाचारकै विषय, के कस्ता विषयहरूले अलिकति सञ्चार माध्यममा प्रमुखताका साथ स्थान पाएका छन्, यो हाम्रो ट्रेन्डिङ टुडे सेगमेन्टमा।
टुडेमा अब कोरोनै अपडेट छ।
पहिलो विषय त कोरोना नै होला होइन सबिना?
अब अहिले हाम्रो मेन लडाइँ नै कोरोनासँग छ होइन। हामी सबैजनाको फोकस नै कोरोनालाई कसरी नियन्त्रण गर्ने भन्ने नै हो। र कोरोनाको अपडेट भन्दाखेरि अब जहिले पनि अलिकति नराम्रो लाग्छ होइन। नेपालको स्थिति चाहिँ त्यति सन्तोषजनक छैन, दिनानुदिन सङ्क्रमण बढिरहेको छ। झन्
सबिना, हिजो एक दिन मात्रै 979 जना नयाँ सङ्क्रमित थपिएका छन् भने अब टोटल नेपालमा सङ्क्रमितको सङ्ख्या 47,236 पुगेको छ। मृतकहरूको सङ्ख्या पनि, मृत्युको सङ्ख्या पनि बढिरहेको छ। 300 जनाले कोरोनाकै कारण ज्यान गुमाउनु परेको छ।
300 ज्यान गुमा
अब लागौँ अर्को विषय, अर्को चाहिँ फेरि कोरोनाको बढोत्तरी मात्रै छैन,
घटोत्तरी निको हुने सङ्ख्या पनि उत्तिकै बढिरहेको छ होइन। हामीले सङ्क्रमण भइराख्दाखेरि निको हुनेको दर पनि हेरौँ होइन, यसले हामीलाई अलिकति कन्फिडेन्स पनि दिन्छ र कोरोना लाग्ने बित्तिकै मरिहालिन्छ भन्ने पनि होइन। 30,677 जना चाहिँ कोरोना सङ्क्रमण मुक्त भएका छन्।
यो चाहिँ कुल 47,000 जुन सङ्क्रमित छ त्यसको चाहिँ 65% निको भएको छ। यो पनि फेरि एउटा सकारात्मक कुरा पनि हो।
अहिले एक्टिभ जो इन्फेक्टेड हुनुहुन्छ करिब 17,000को हाराहारीमा हुनुहुन्छ।
अब त्यसपछि अर्को यो समाचारको अर्को विषय चाहिँ कोरोना, यो लकडाउन, जो मानिसहरू घरमा सीमित रहेको छ नि, हस् हस् एकदम यो जुन खालको परिस्थिति बनिरहेको छ, मानिसहरू घरमा छन्, तर परिस्थिति हाम्रो समाजमा चाहिँ महिलाहरूलाई अर्को खालको छाया महामारी जस्तो पनि बनेको छ।
म यो पढ्नु अलिकति पानी खान्छु, निकै नराम्रो लाग्यो मलाई।
महिला हिंसाका घटनाहरू घरमै पनि हामी सामान्य हिसाबले हामी त्यति धेरै नोटिस त गरेका हुँदैनौँ, तर हामी पुरुष र महिला बिचको विभेद चाहिँ घरकै कामहरूमा पनि देखिन्छ क्या सबिना। जस्तै केही खाना बनाउनु, नयाँ नयाँ आज खानाको परिकार बनाऊ भने महिलालाई नै हामी पहिलो चाहिँ जस्तै आमा, दिदीबहिनी होइन, बुहारी होला, भाउजू होला, उहाँहरूलाई नै पहिला सम्झिन्छौँ बनाउने कुरामा।
जस्तो
खानेकुरामा चाहिँ हामी आफू अग्रसर हुन्छौँ।
लकडाउनको समयमा पनि धेरै जस्तो महिलाहरू घर बस्दाखेरि चाहिँ उहाँलाई कामको लोड भयो भन्ने समाचारहरू आएका थिए र कोरोना भाइरसकोले विभिन्न समाजमा विभिन्न किसिमका असरहरू पारिरहेको छ होइन। यसको भाइरस आफै त भइहाल्यो, यसले पारेको इम्प्याक्टहरू पनि एकदमै जोखिमपूर्ण छन्, डरलाग्दा छन्। त्यसमध्येको एउटा महिला हिंसाको घटना छ होइन, जो चाहिँ अब अहिले मानिसहरूलाई सबैजना घरमा छन् होइन, र त्यसले गर्दा चाहिँ जस्तो महिलाको हिंसाहरू बढिरहेका छन्, उनीहरूको आवाजहरू पनि अब सम्बन्धित निकायमा पनि पुगिरहेका छैनन्। त्यसैले सर्वोच्चले चाहिँ एउटा
यो प्रहरीलाई चाहिँ अनलाइनबाट नै यस्ता उजुरी पनि सुन्नुहोस् र यस्ता खालका अलिकति उजुरी उप चाहिँ यो चैतदेखि साउन 30 गतेसम्म, साउन यो अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा चाहिँ करिब 1463वटा महिला हिंसाका घटनाहरू प्रहरीमा दर्ता भएका छन् होइन।
उजुरी लिनु अलिकति डाटा पनि भनौँ नवराज।
त्योमध्ये बलात्कारको कुरादेखि हत्या लगायतका धेरै कुराहरू समेटिएका छन्। साउन यो बिचको समयमा चाहिँ 717 बलात्कारको घटना, यो त निकै ठुलो तथ्याङ्क हो जस्तो लाग्छ। यो त दुःखदायी पनि लाग्छ क्या यस्तो कुराहरू सुन्दाखेरि। 200वटा बलात्कारका प्रयासहरू भएका छन्। यो चाहिँ समाज हामी कता गइरहेका छौँ भन्ने कुरा पनि यसले इङ्गित गर्छ।
त्यसैले यसको लागि चाहिँ हामीले विकल्पहरू के हुन्छन् यस्ता घटनालाई सम्बोधन गर्न र पीडित जसले यस्ता घटनाहरू घटाउँछन् दोषीलाई कारवाही गर्नको लागि के कस्ता उपायहरू हुन्छन् त्यो चाहिँ अविलम्ब अपनाउनु पर्ने देखिन्छ।
अर्को समाचारको विषय चाहिँ यो फुटबलसँग जोडिएको विषय छ सबिना।
यो म्याच फिक्सिङ, अब हामीले नेपालमा यो घटना चाहिँ म्याच फिक्सिङमा आएको सब पहिलो घटना हो। मानिसहरूलाई केही वर्ष यो म्याच फिक्सिङको आउँदा एकदम सक्ट पनि भएको थियो होइन। त्योभन्दा अगाडि नेपाली फुटबलमा, नेपाली खेलकुदमा म्याच फिक्सिङको त्यस्तो कुरै थिएन होइन। सागर थापासहित 5 खेलाडी र एक फिजियोको म्याच फिक्सिङमा उनीहरू दोषी पाइए र त्यस 72मा र सागर थापा त्यो बेलाको कप क्याप्टेन र त्यसले चाहिँ एउटा हल्लायो भनौँ न नेपाली फुटबललाई, नेपाली खेलकुदलाई नै हल्लायो र उनीहरूलाई चाहिँ राज्य विरुद्धको अपराध मुद्दा चलाइएको थियो।
त्यो 2072 सालमा उनीहरू हो अपराधको रूपमा चाहिँ थियो। तर यो गएको असार 2 गते चाहिँ उहाँहरूलाई जसरी सर्वोच्च अदालतबाट सफाई त मिल्यो, तर यसमा अलिकति आज त्यसको पूर्ण पाठ पनि हिजो त्यसको पूर्ण पाठ सार्वजनिक भएको छ। त्यसमा सर्वोच्च अदालतले चाहिँ सागर थापासहित 6 जनालाई चाहिँ गलत कानुनको प्रयोग गरेर मुद्दा दायर गरिएको थियो। त्यो भएर पनि सर्वोच्चले चाहिँ उहाँहरूलाई सफाई दिएको यो पनि ठहर गरिएको छ।
उनीहरूले 2008 का 22वटा खेल थियो र एएफसी र फिफाबाट भने चाहिँ उनीहरूलाई आजीवन प्रतिबन्ध कायमै छ। नवराज
अब अन्तिममा एउटा कार्टुन रहेको छ, यो चाहिँ किसानको पीडासँग जोडिएको विषय छ।
पढौँ के लेखा छ।
कार्टुनका
हेलो, कुन चाहिँले त्यो जान्ने भएर सामाजिक दूरी कायम गर्दैछ हँ? मलको लाइन त यहाँ सिंह दरबारै आइपुगेछ, डर हुन्न हामीलाई?
यो स्थिति छ। अब यो विषयमा धेरै नबोलौँ होला।
सबैलाई जगजाहेर नै छ होइन।
अब अलिकति किसानकै कुरा त आइहाल्यो। आजको हाम्रो मूल विषय चाहिँ किसानकै विषयसँग जोडिएको विषय छ, त्यो पनि नेपाली अर्ग्यानिक स्याउ उत्पादनको क्षेत्रको रूपमा, पकेट क्षेत्रको रूपमा समेत चिनिने जुम्ला।
जुम्ला चाहिँ स्याउको लागि, अर्ग्यानिक स्याउको लागि निकै महत्त्वपूर्ण स्थानमध्ये पर्छ र नेपालको टोटल स्याउ बजारमा जुम्ला कति प्रतिशत योगदान छ भन्ने त ठ्याक्कै अहिले खुलेको छैन। तर पछिल्लो समय जुम्लासम्ममा सडक सञ्जालको जुन एउटा जोडिएपछि त्यहाँको स्याउले बिस्तारै काठमाडौँ लगायतका ठुला बजारहरूमा, पहिला चाहिँ जुम्लाबाट भारी बोकाएर गदालाई बोकाएर त्यहीँ नजिकै सुर्खेत नेपालगञ्जसम्म मात्रै त्यहाँको थोरै मात्रामा आउँथ्यो, त्यो पनि अझ कतिपय बाटोमै बिग्रिन्थे, समय धेरै लाग्थ्यो। अब चाहिँ त्यहाँ ढुवानी सवारी साधनकै माध्यमबाट ढुवानी गर्न सक्ने भएपछि ठुला बजारहरूमा छ त्यसको पहुँच पुगेको छ र बिस्तारै यसले अलिकति बढोत्तरी पनि पाइरहेको छ।
बजार स्याउ अब हामी सधैँ यहाँ बसेर सुन्दा उता जुम्लाको स्याउ भनेर भन्छौँ होइन, तर हामीसम्म आइपुग्दैन। अधिकांश हाम्रो बजारको जति माग छ त्यसको 90% स्याउ चाहिँ हामी आयात नै गर्छौँ होइन। जुम्लामा के कस्तो स्थिति छ, अहिले कतिको स्याउ फलेको छ, त्यसको हामीसम्म कसरी आइपुग्छ, यी विषयमा हामी कुरा गर्नेछौँ न।
आज विस्तृत कुरा गर्छौँ र त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकको, हामीसँगै रहनुहोला, हामी फेरि यही स्याउकै विषय लिएर आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ नवराज।
हामी आज अर्ग्यानिक स्याउको कुरा गरिरहेका छौँ सबिना। अब विदेशबाट आयात हुने स्याउको तुलनामा जुम्लाको स्याउ देख्दाखेरि त्यो तहको आकर्षक चाहिँ हुँदैन, साइजको हिसाबले पनि सानो हुन्छ। तर त्यसको विशेषता के छन् भनेर मैले केही स्याउको, यो जुम्लाको स्याउ नै प्रयोग गर्ने केही व्यक्तिहरूसँग सोद्धाखेरि चाहिँ खाँदा रसिलो हुन्छ, पोसिलो कुरा, त्यसपछि अर्ग्यानिक कुरा त छँदैछ, त्यो नेपाली उत्पादन हो। पछिल्लो समय चाहिँ जुम्लाको स्याउ काठमाडौँमा यति धेरै माग बढेको छ कि त्यो माग धान्नै पुर्याउनै नसक्ने अवस्था पनि देखिन्छ।
तिमी आफै चाहिँ कतिको स्याउ खान्छौ?
म एकदम स्याउ मनपर्छ, स्याउ चाहिँ नियमित रूपमा खाने मध्येमा पर्छ, सधैँ जुम्लाकै त अब सम्भव नहोला। यही विषयमा,
कहिलेकाहीँ यसो अफिस पनि लिएर आउने रहेछ हामीलाई पनि त्यो।
यस स्याउकै विषयमा कुराकानी गर्नको लागि चाहिँ यति बेला जुम्लामा बसेर पत्रकारिता गरिरहनु भएका एलपी देवकोटा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँ कान्तिपुर कर्मी पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। एलपीजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ? जुम्लाको स्याउ कतिको खाने गर्नुभएको छ?
ठिकै छ, जुम्लाको स्याउ अलि धेरै नै छ भनौँ न। अब घरबारीमा भएपछि दैनिक दिन जसो यसो न फलेको बेलामा चाहिँ स्टोर गर्ने क्षमता चाहिँ छैन, यहाँ स्टोर नभए हुनाले हुँदैन।
कति भाग्यमानी हुनुहुन्छ यहाँहरू त बोटमै गएर खानुहुन्छ होला है, चढेर आफै टिपेर।
ए यहाँ हजुरले पछाडि देख्नु पनि सक्नुहुन्छ, म बोर्डमै छु अहिले।
यति बेला पनि उहाँ त्यो बगैँचामै नै हुनुहुँदो रहेछ।
यहाँ अब यसै अब यहाँ
अहिले के कस्तो छ अहिले त्यहाँको स्याउ उत्पादन कस्तो छ अलिकति भनिदिनुहोस् न हामीलाई।
अब यो 15औं जिल्ला परिषदले चाहिँ जुम्लालाई प्राङ्गारिक घोषणा गरेपछि 2066 सालमा जुम्लाले चाहिँ अर्ग्यानिक उत्पादनको मान्यता पाएको थियो। गत वर्षहरूतिर राम्रै स्याउ उत्पादन भए पनि यस वर्ष चाहिँ यो असिना र खडेरीले गर्दा चाहिँ धेरै उत्पादन हुन सकेको छैन। गत वर्ष चाहिँ 12,000 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। अहिले चाहिँ 50%ले भन्ने कृषि विकास कार्यालयले अनुमान गरेको छ। खासै यो वर्ष चाहिँ धेरै स्याउ फलेको देखिँदैन।
एलपीजी, तपाईँ बगैँचामै बसेर स्याउ खाइरहनु भएको यो दृश्य देख्दाखेरि हामीलाई पनि अलिकति डाहा लागेको जस्तो अनुभव हुँदो रहेछ। तर अलिकति जस्तै विदेशी स्याउहरू ठुलो सङ्ख्यामा विदेशी स्याउ जस्तै भारत, चीन लगायतका क्षेत्रबाट नेपालमा स्याउ आयात हुने गर्छ। जुम्लाकै स्याउले बजारको वा कतिको बजारीकरण लागि त्यहाँ भएका प्रयत्नहरू के कस्ता छन्? तपाईँले समाचार सङ्कलन क्रममा यस्ता दृश्यहरू, यस्ता अवस्थाहरू धेरै बुझ्नु पनि भएको छ। के छन् बजारमा चाहिँ जुम्लाको स्याउको अवस्था कस्तो छ?
जुम्लाको बजारमा चाहिँ स्याउको माग अत्यन्त बढे पनि यहाँका किसानहरूले चाहिँ माग अनुसार स्याउ ढुवानी गर्न सकेका छैनन्। बजारीकरण नै मुख्य चुनौती देखिएको छ। यहाँ चाहिँ अब कार्टुनहरू नआउने, लामो दूरी भए हुनाले राजमार्ग स्तरीय नभएको हुनाले बाटोमा लिँदा लिँदै स्याउ कुहिने, यहाँको स्याउ स्वादिलो, रसिलो, पोसिलो भए पनि अब मार्केटसम्म पुर्याउन नसकेर चाहिँ उपभोक्ताहरूले विदेशी स्याउ खानुपर्ने बाध्यता भएको छ। यदि कर्णाली राजमार्गको स्तर उन्नति हुने हो र सहजै ढुवानी स्याउलाई चाहिँ ढुवानी गर्न सकिने हो भने जुम्लाको स्याउले पनि मार्केट पाउँछ र यहाँका किसानले पनि राम्रो आम्दानी गर्न सक्ने देखिन्छ।
जुम्लाको स्याउको बजार कहाँ कहाँ हो? अहिले चाहिँ त्यहाँको किसानले कहाँ लगेर बेच्ने गरेका छन्?
अब यहाँका किसानहरूले चाहिँ बगैँचामै व्यापारीलाई बेच्छन्, व्यापारीहरू आएर चाहिँ जिल्ला बाहिर लिने गरेका छन्। सुर्खेत त्यहाँको नजिकको बजार भनेको सुर्खेतलाई मानिन्छ, त्यसपछि नेपालगञ्ज, काठमाडौँ, पोखरा, विराटनगर, भैरवासम्म चाहिँ पुगेको भन्ने कुरो चाहिँ अघिल्लो वर्ष थियो के अरे। यो वर्ष चाहिँ अलिकता निषेधाज्ञा लकडाउनले गर्दा केही किसानहरूलाई समस्या भएको छ। अहिले चाहिँ काठमाडौँसम्म चाहिँ स्याउ पुर्याइसकेका छन् किसानहरूले।
एलपिजी अहिले त्यहाँको स्याउ अब यो खाने बेच्ने टाइम हो भनेको खाने बेला भइसकेको अहिले?
भदौको 10 गतेबाट नै किसानहरूलाई चाहिँ स्याउ टिप्नको लागि कृषि विकास कार्यालयले भने पनि किसानले चाहिँ पछि स्याउको मूल्य पाइँदैन कि, बजारमा बिक्री हुँदैन कि भनेर चाहिँ भदौको पहिलो साताबाटै स्याउ टिप्न सुरु गरिसके। अहिले चाहिँ बगैँचामा थोरै थोरै मात्रामा स्याउ देखिन्छ। सबै किसानहरूले स्याउ टिपेर चाहिँ ढुवानी सुरु गरिसकेका छन्, बजारमा स्याउ गइसकेको छ भनौँ न।
त्यहाँ चाहिँ कति पर्छ एक केजी स्याउको?
यहाँ चाहिँ अब फारममै ग्रेड हेरेर छ, एबिसी ग्रेड छ। सी ग्रेडको, ए ग्रेडको चाहिँ 60 सम्म छ, त्यही 30 रुपियाँदेखि 60 रुपियाँसम्म छ यहाँ जुम्लामा चाहिँ।
एलपिजी अलिकति हामीले पहिला चाहिँ जसरी सडक सञ्जालको जसरी जुम्लामा नजोडिँदाखेरि स्याउको त्यहाँ कतिपय कुहिएको, कतिपय बोटमै खेर गएको किसानहरूको यत्रो धेरै स्याउ लगाएर पनि वा जीविकोपार्जनमा समस्या भएको कुराहरू सुन्ने गर्थ्यौँ। अहिले चाहिँ त्यो स्याउ लगाउने किसानहरूको आर्थिक अवस्था चाहिँ कस्तो छ?
पहिला चाहिँ जुम्लामा कर्णाली राजमार्ग सञ्चालन नहुन्जेलसम्म प्लेनबाट मात्रै ढुवानी गर्नुपर्ने हुन्थ्यो। प्लेनबाट ढुवानी पनि सबैले सम्भव थिएन। किसानले 5 रुपियाँ केजीमा स्याउ बेच्थ्यो भने अहिले चाहिँ अब 50 रुपियाँ बेच्न थालेका छन्। भनेपछि आर्थिक समृद्धि त भएको नै देखिन्छ। फेरि अहिले बिमाले पनि अब जुम्लामा चाहिँ स्याउ किसानहरूका लागि बेमौसमी बिमा गरिदिएको छ। यदि स्याउ उत्पादन भयो भने किसानले स्याउ बेचेर फाइदा गरिहाल्छन्, भएन भनेपछि चाहिँ बिमाबाट पनि अलिअलि पैसा आइहाल्छ भन्ने चाहिँ छ। त्यही किसानलाई पहिलाको तुलनामा अहिले चाहिँ आर्थिक समृद्धि भएकै देखिन्छ।
अहिले अघि यहाँले पनि भन्नुभयो सुर्खेत मुख्य बजार हो यहाँको स्याउको, जुम्लाको स्याउको भनेर। पछिल्लो समय चाहिँ कुन कुन सहरहरूमा, कुन कुन जिल्लाहरूमा त्यहाँबाट निर्यात भइरहेको छ स्याउ?
अहिले चाहिँ अब सुर्खेत, नेपालगञ्ज र मुख्य गरी काठमाडौँमा नै गइराखेको छ। अब अनि पोखरामा पनि जान्छ जुम्लाको स्याउ चाहिँ।
जस्तो यदि जुम्लामा नेपालमा जति पनि स्याउको माग हुन्छ त्यो सबै पुरा गर्ने हो भने जुम्लामा जति खेती गरिन्छ स्याउको त्यो पर्याप्त छ यदि सही बजारीकरण हुने हो भने, अथवा त्यसलाई बढाउनु पर्छ?
अब जुम्लामा चाहिँ 10,000 हेक्टर जमिनमा चाहिँ स्याउ खेती गर्न सकिने भए पनि अहिले चाहिँ 3,000 हेक्टरमा मात्रै स्याउ खेती गरिएको छ। त्यो 3,000 हेक्टरमा गरिएको स्याउ खेती पनि 1,500 हेक्टरमा मात्रै स्याउ उत्पादन भइराखेको छ। अब भनेपछि 10,000 हेक्टरमै स्याउ खेती गर्न सकियो भने त जुम्लाले स्याउ चाहिँ नेपाललाई मात्रै नभएर विदेशमा समेत पठाउन सक्ने देखिन्छ। यसको लागि चाहिँ किसानहरूलाई चाहिँ सरकारले पनि अनुदानको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसलाई चाहिँ व्यावसायिक स्याउ खेती गर्यो भने चाहिँ जिल्लाभरि नै मात्रै नभएर चाहिँ नेपालभरि नै पुर्याउन सकिने अवस्था रहन्छ।
एलपिजी जसरी सरकारले अनुदानको व्यवस्थाको यहाँले कुरा त गरिहाल्नुभयो, यहाँ समाचार सङ्कलनको लागि विभिन्न ठाउँमा पुग्दाखेरि अझ अब किसानहरूले, स्याउ किसानहरूले आफ्नो गुनासोहरू, आफ्ना समस्याहरू वा सरकारबाट चाहिँ अपेक्षा गरेका कुराहरू के कस्ता गुनासोहरू तपाईँलाई राख्ने गर्छन्?
जस्तै अब स्याउमा खासमा चाहिँ अलिकता दुःख धेरै भए पनि अब यो असिनोले र तुसारोले चाहिँ अलिकता स्याउलाई समस्या पारेको छ। अब विशेष गरी यहाँ चाहिँ अब प्राङ्गारिक जिल्ला नै भएको हुनाले प्राङ्गारिक मलको चाहिँ अलिकता अभाव खट्केको उनीहरूले चाहिँ बताउने गरेका छन्। प्राङ्गारिक मल नहुँदाखेरि चाहिँ गोठे मल मात्रै प्रयोग गर्नुपर्ने र गोठे मलमा पनि अब गाई बस्तुहरू हुनेले मात्रै गोठे मल उत्पादन गर्न सक्छन्, सबै किसानहरूले चाहिँ गोठे मल उत्पादन गर्न सक्दैनन्। अब यो प्राङ्गारिक मलको अभावका कारणले पनि उत्पादन घटेको भन्ने छ। र अर्को चाहिँ मुख्य चाहिँ बजारीकरण नै हो। बजार यहाँ चाहिँ कोल्ड स्टोर नभएकाले स्याउ जस्तै टिपेपछि किसानले टिपेको 1-2 दिनमै बिक्री गर्न बाध्य भएका छन्। यदि चाहिँ लामो समयसम्म भण्डारण गरेर राख्न सक्ने क्षमता भएको भए अब किसानले चाहिँ स्याउको मूल्य पनि अझ उचित पाउँथे। र अनि अर्को ग्रेडिङ पनि गर्न सकिरहेका छैनन्। यहाँको स्याउलाई चाहिँ ग्रेडिङ गर्ने एउटा मेसिन थियो, त्यो पनि नचलेर थन्केर बसेको छ। यदि स्याउ ग्रेडिङ गर्न सकियो भने पनि किसानले चाहिँ राम्रो आम्दानी गर्न सक्छन्।
अघि यहाँले भन्नुभएको थियो नि कार्टुनको विषय, त्यो कार्टुनको विषय चाहिँ स्याउ किसानसँग कसरी जोडिन्छ?
हजुर, अब स्याउ किसानसँग जोडे पनि व्यापारीहरूसँग पनि जोडिन्छ।
प्याकिङ गर्नकै कार्टुनको
किसान हजुर, प्याकिङ गर्नु पर्यो, लेबलिङ पनि छैन। जस्तै अब अरू हजुरहरूले हेर्नुभयो भने बाहिर विदेशको स्याउमा चाहिँ चिटिक्क परेको मैन लगाएको हुन्छ। अब यहाँको प्राङ्गारिकमा मैन हुने कुरो त भएन, तर पनि प्याकिङ गर्दा लेबलिङ गर्दा लेबलिङ भयो, अब ग्रेड छुट्टिएको स्याउ भयो, ठुला स्याउ एकतिर साना स्याउ एकतिर भयो भने पनि उपभोक्तालाई चाहिँ अलिक आकर्षक हुन्छ नि त। त्यो भएर पनि अनि कार्टुन चाहिँ अहिले जुम्लामा चाहिँ यो प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजना स्याउ सुपर्जनले काम गरिराखेको छ। किसानलाई चाहिँ थोरै मात्रामा उसले चाहिँ कार्टुन अनुदानमा उपलब्ध गराउँछ, तर चाहिँ यहाँ जति आवश्यक हुनुपर्ने हो त्यो अझै पनि पर्याप्त मात्रामा छैन। यदि किसानले चाहिँ अब स्तरीय कार्टुन भयो भने स्याउ ढुवानीका लागि सहज हुने भयो।
जस्तै स्याउमा दागहरू नलाग्ने भयो, अलि बाक्लो कार्टुन राम्रो कार्टुन भयो भने सुर्खेत लिँदा त गाडी त बाटो यहाँ खराब छ, ठोकिएर एक आपसमा यहाँबाट सुर्खेत पुर्याउँदै स्याउ कुहिने अवस्था छ नि त। त्यो भएर चाहिँ कि अब शीत भण्डार भयो र अब स्तरीय चाहिँ बजारीकरणका लागि सरकारले ध्यान दिनुपर्ने देखिन्छ।
जस्तो स्याउको कुरा गर्दाखेरि अब एउटा त हामी सिधै स्याउ खान सक्छौँ, यसका अरू प्रोडक्टहरू चाहिँ के के गर्न सकिन्छ, त्यसको केही विकल्पहरू पनि सोचिएका छन् त्यहाँ? जस्तो यहाँले खेर जान्छ बजार नपाउँदाखेरि चाँडो कुहिन्छ भन्नुभयो नि।
अब हजुर, अब गोल्डेन स्याउको चाहिँ प्राय चाना बनाउने गर्छन्। चाना पनि अब त्यो स्याउको सुकुटी बनेर त्यो पनि बिक्री हुने गरेको छ। ग्रामको चाहिँ अब त्यो पनि राम्रै आम्दानी गरिरहेका छन् किसानले। अरू स्याउबाट जामहरू, जुसहरू बनाउने गर्छन्। अब जुम्लामा दुईटा चाहिँ ब्रान्डी उद्योग नै छन्, उनीहरूले चाहिँ स्याउको ब्रान्डी उत्पादन गरेर बिक्री पनि गरिराखेका छन्। तर त्यो ब्रान्डी गर्नको लागि पनि स्याउ अलि राम्रो चाहियो, कुहिएको चाहिँ अलि नहुने भयो, त्यो भएर पनि अलि समस्या चाहिँ छ। तर किसानहरूले चाहिँ स्याउ टिपेको चाना बनाउँछन्, फेरि सबै किसानले चाना बनाउन पनि सम्भव हुँदैन।
धन्यवाद एलपीजी यहाँको समयको लागि। र अन्त्यमा सोधिहालौँ, त्यहाँ कोरोनाको के छ अवस्था, यहाँको परिवार तपाईँ कसरी बसिरहनु भएको छ, सर्टकटमा भनिदिनुहोस् न।
अब ठिकै छ, कोरोना त एकदमै बढिराखेकै छ। झन्डै एक महिना हुन थालिसक्यो यहाँ निषेधाज्ञा भएको, लकडाउन पनि छ, पसलहरू सबै बन्द छन्, यातायातहरू सबै बन्द छ। अब कोरोना चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ। जुम्लाको प्रमुख जिल्ला अधिकारी, उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत सबैलाई चाहिँ सेल्फ आइसोलेसनमा बस्नुभएको छ। अब हेरौँ छिट्टै निको हुन्छ र पछि जुम्ला चाहिँ अब सहज स्थितिमा आउँछ भन्ने हामीले आशा गरेका छौँ।
हस्, यो महत्त्वपूर्ण जानकारी यो
अब म र मेरो फ्यामिलीहरू सबै चाहिँ सुरक्षित बसिरहेका छौँ घरमै।
एलपीजी, यो महत्त्वपूर्ण जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला। सबिना, अलिकति हामीले जुम्लाको विषयमा कुराकानी गऱ्यौँ, जुम्लाको स्याउको त्यहाँको अवस्था, त्यो अर्ग्यानिक, अझ त्यो अर्ग्यानिक क्षेत्र नै घोषणा।
मलाई त त्यो उहाँ चाहिँ बगैँचामा बसेर त्यस्तो खाउँ खाउँ लागिसक्यो।
अर्को चाहिँ यो स्याउको कुरा गर्दा नेपाली आन्तरिक उत्पादनको हिसाबले हेर्दा चाहिँ जुम्लाका साथसाथै जाजरकोट, मुगु, डोल्पा होइन, हुम्ला, बाजुरा, बैतडी, बझाङ र मुस्ताङमा, सोलुखुम्बुमा पनि अलिकति स्याउ धेरै उत्पादन हुने जिल्लामध्ये यी चाहिँ पर्छन्।
विशेष गरी हिमाली क्षेत्रमा स्याउ हुन्छ भनिन्छ होइन, हिमाली क्षेत्रलाई पकेट क्षेत्र मानिन्छ, तर पछिल्लो समय चाहिँ तराईको क्षेत्र भैरहवामा पनि यसको सम्भाव्यता अध्ययन गरिएको छ होइन। र स्याउको पनि विभिन्न धेरै चिसो चाहिने, ठिक्क चिसो नचाहिने क्याटेगोरी हुने रहेछ।
क्याटेगोरी त्यसको विभिन्न गुणस्तरको। अर्को चाहिँ जुम्लाको उहाँले जसरी हामीले यो कार्टुन प्याकिङको कुरा चाहिँ काठमाडौँमा कतिपय जुम्लाका स्याउ खोज्ने मान्छेहरूले पनि त्यसलाई त्यो प्याकेटमा त्यसरी देख्दाखेरि बजारीकरणमा अलिकति मेहनत गर्न नसक्दा वा सरकारले उचित ध्यान पुर्याउन नसक्दाखेरि त्यहाँ चाहिँ मान्छेले खोजेर पनि पहिचान हुन सकेको छैन, मान्छेले बजारीकरणमा समस्या छ।
बजारीकरणको एउटा नियमै हो नि, मानिसले हेर्ने बित्तिकै एकदम राम्रो सुन्दर आकर्षक आँखाले हेर्छ भनेर।
यो भन्दै आजको कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। यहाँहरूका विभिन्न माध्यमबाटको सहभागिता पनि हामी अपेक्षा गर्छौँ। तस्बिरका कुरा, विषयवस्तुका कुरा हाम्रो कान्तिपुर टेलिभिजनको फेसबुक, ट्विटरमा हाम्रो,
सल्लाह सुझाव के छ सबै यहाँले प्रतिक्रिया पठाउनुहोस्, हामी समेट्ने प्रयास गर्नेछौँ र सुधार गर्नुपर्नेछ भने पनि सुधार गर्नेछौँ। त्यसको लागि हाम्रो फेसबुक पेज ktv.gmn रहेको छ।
त्यस्तै हाम्रो ट्विटरमा @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल छ, त्यहाँ गएर मेन्सन गरेर यहाँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन रहनेछ, यसमा विपासना तामाङ आउँदै हुनुहुन्छ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, स्याउ चाहिँ खाँदै रहनुहोस् भन्नु पर्यो।
नमस्कार।